यहाँनिर त्यो फुलको जुन व्यवसाय छ है, तपाईँले पनि मामालाई सघाउनुहुन्छ होला नि त एउटा है, तपाईँ श्रीमती भएकोले।
म अब बिहान उठेर पहिला मुखसुख धोयो त्यहाँदेखि म पूजाहरू गर्छु, त्यहाँदेखि आएर सिधै यहाँनिर अब फुलहरूलाई पानीहरू चढाउँछु हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
कतिवटा फुलहरू अब ओइलेको हुन्छ, कतिवटा के झरिराखेको हुन्छ, त्यो अब यसो उयसमा सजाइदिन्छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अन्त अब किराहरू लागेको छ भने त्यो पातमा किरा लागेको छ, त्यो किराहरू सबै म हेरेर फ्याँकेर टिपेर फ्याँकिदिन्छु हो।
ए हजुर, यता आउँदै बोलिदिनु। हजुर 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 हजुर।
अन्त अब जस्तो कि बिहान उठेर म चाहिँ अब हाम्रो घरको बुढो पनि म पनि यहाँ सिधै आउँछु। अब जहाँ फुलहरू छ होइन, हुनु त तल पनि छ, तर मलाई अब यो घर भनेको मेरो पहिलाको कस्तो हो, अब एउटा अब जस्तो कि मेरो यो दुःखले बनाएको एउटा घर हो, तर पहिरो भएर त यहाँ हामीले फुल बाहिर राख्यौँ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
फुल पनि योभन्दा पहिला कति थियो, कति पहिरोले लग्यो हो।
हजुर हजुर हजुर। हजुर हजुर।
र पनि आफ्नो आफूले पहिला बनाएको घरहरू माया लाग्छ नि त।
हजुर। हजुर। अनि मान्छेले कतिले जीवनमा है एउटा घर बनाउनु त सक्दैन, तपाईँहरूले त बनाइसकेको घर पनि फेरि अर्को बनाउनु भनेको है साह्रो कुरा हो।
त्यही त। र त अन्त घर अर्को बनाएर तल, त्यो तलको त अब फुलहरू पनि
हजुर। तपाईँहरूले जुन यो घर बनाएर अर्को बनाउनु भयो नि, त्यसमा फुल व्यवसायले कतिको सपोर्ट गर्यो त्यो उयसमा?
फुलहरू पनि अब त्यहाँ चाहिँ त्यति साह्रो उयो लाग्दैन मलाई क्या हो, आफ्नो यहाँ पहिलाको पुरानो
होइन, मतलब कतिवटा पैसा रुपियाँ है सरसामानहरू लाग्नेमा फुलको उयसले कतिको?
पैसा रुपियाँ हामीले यो फुल नै बेचेर नै, यो अर्किड बेचेर त्यति बेला अर्किड कस्तो दामीहरू फुलेको थियो हो।
फुलले नै है। हजुर हजुर हजुर।
अन्त अब त्यति बेला घर त्यस्तो भयो, अन्तखेरि अब हतार हतार घर बनाउनु पर्ने, घर बनाउनु पर्दा अब अलिकति पैसा कम्ती थियो, किनभने हामी कमानको मान्छे हो, त्यति बेला कमान बन्द।
हजुर हजुर। हजुर।
अब यो फुल अलिअलि बेचेर त्यही पैसाले फुल बेचेर चाहिँ राख्ने जग्गा थिएन नि।
हजुर। हजुर हजुर।
अब यो घर पहिरो गएर अब त्यत्रो पहिरो त गएछ, कहाँ राख्नु।
हजुर हजुर।
अन्त चाहिँ हामीले सिक्किमबाट आएको त्यो फुल ल्याउनेहरू हो, सिक्किममा बेच्यौँ, यता टुङ भाइहरूलाई बेच्यौँ, तर हामीले सस्तो सस्तो दाममा बेचेर चाहिँ यो घरलाई थैथाप पारेर चाहिँ अब बनायौँ नि हो।
हजुर हजुर। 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 भनेपछि फुल व्यवसायले धेरै उयो गर्यो है।
अन्त एउटा भगवान्ले पनि एउटा साथ दिन्छ, फुल फुलेको छ भने जहाँ पनि भगवान्हरूले बास बस्छ हो।
हजुर हजुर। हजुर हजुर।
त्यसरी नै अन्त अब भगवान्लाई बिहान अब पूजा गर्दा फुल नै चढाउनु पर्यो है।
हजुर हजुर, हो नि, अवश्य।
अन्त एउटा भगवान्को सेवा यत्रो फुल फुलाउनु कस्तो चाहिँ छ, अब नानीलाई भन्दा त्यो फुललाई बेसी स्याहार्नुपर्छ।
हजुर। साह्रो पर्छ हजुर। हजुर, हो नि, स्याहार्नुपर्छ।
पानी हुँदैन, पानीको कस्तो दुःख छ हिउँदोमा, पानी भरेर हामी हालेर दबाई बुलो गरेर चाहिँ हामी फुल फुलाउँछौँ।
हजुर। हजुर हजुर।
अन्त एउटा भगवान्ले पनि जस्तो कि अब म बिमार भइबस्छु, तर एउटा भगवान्ले कि जस्तो कि अब बिमारी आयु छैन भने भगवान्ले पनि एउटा आयु दिन्छ अरे क्या हो।
हजुर हजुर।
अन्त यसरी फुल फुलाउनु भनेर चाहिँ अब यसरी नै हामी गरेर चाहिँ अलिअलि यही फुलहरू बिक्री गरेर नै अब हामी अब अहिले चलिराखेको छ है।
हजुर हजुर। हजुर। हजुर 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 हजुर।
जसरी अब भगवान्ले एउटा पुऱ्याइराखिदिएको छ नि।
हजुर हजुर हजुर, हुन्छ हजुर।
अन्त त्यति नै भन्छु हो।
हजुर, हुन्छ।
भगवान्ले अब सबैले नै यसरी नै अब गाउँमा तल्लो घर माथिल्लो घर पनि फुल माग्न आउँछ, म दिन्छु, रित्तै पठाउँदिनँ, साथीहरू आउँछ देउला कटिङ भन्छ, दिन्छु म।
हजुर। हजुर हजुर। हजुर हजुर।
अन्त फुलहरू बेच्दा भने हामीले दुईवटा तिनवटा उनीहरूलाई त्यसै पनि दिन्छौँ होइन।
हजुर हजुर।
अब लक्ष्मी पुज्छ, तिहारमा आउँछ, तिहारको लागि कतिजना माग्न आउँछ, लु लक्ष्मीलाई पुज्ने हामी दिन्छौँ।
हजुर हजुर हजुर। हजुर हजुर। दिनुहुन्छ।
अब दिन्छौँ दुईवटा अब छवटा बेच्यो भने हामीले दुईवटा तिनवटा उसलाई त्यसै दिन्छौँ।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसो गरेर चाहिँ हामी अहिलेसम्म चाहिँ अब यसरी नै गरिराखेको छौँ।
हजुर। हजुर, भगवान्ले पुऱ्याइदिई पनि राख्नु भएको छ है। अब नानीहरूले, अहिलेको अरू युवाहरूले पनि है त्यसरी चाहिँ।
त्यही त। अन्त यसरी सबैले युवाहरूले पनि अब हामी जस्तै यस्ता बुढाबुढी भएर चाहिँ काम गर्नु के सक्छौँ र, यसरी फुल एउटा स्याहारेर गऱ्यो भने पनि त आफ्नो है।
हजुर। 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 हजुर हजुर।
अब यो फुल फुलाएर यसरी नै उमारेर गऱ्यो भने सबैलाई राम्रो होस् होइन।
हजुर।
यो फुल अब एउटा भगवान्लाई चढाउनु पनि भयो, एउटा कहाँ कहाँनिर मेलातिर लग्यो, कता कता बिहा बटुलमा प्लानहरू लान्छ यहीँबाट, त्यति अब दिनु पनि हामीले सक्नु पाओस्, दिनु परोस् हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसरी नै यो फुलहरू सधैँ उम्रेको होस् भनेर माथि नै भगवान् म सधैँ नै यो मेरो फुलहरू फुलेको होस् भनेर।
हजुर। अहिले धेरै प्रकारको रहेछ नि त गदौरीहरू है।
गदावरी पनि छ यहाँ, अब कतिवटा किसिमको फुलहरू छ नि।
हजुर हजुर। फुलको त त्यो नामहरू पनि आउँछ तपाईँलाई कि आउँदैन तपाईँलाई चाहिँ?
अन्त बिहान अब एन्डिरिया छ, सिनेरिया छ, उयो अब यो पम्पममा यो ठुलो भेराइटी बल छ, अर्किड छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
अन्त अरू के भन्छ उयो मखमली त्यो पालि रोपिनँ, अब अस्ति उयो सक्यो फुलेर, त्यो उयो के पो उयो बेगुनिया फुलिसक्यो हो।
हजुर। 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 हजुर हजुर। बेगुनिया। हजुर हजुर हजुर।
अन्त त्यही हो, सिजन सिजनको रोप्छौँ।
हजुर।
अन्त
यो फुलेको फुलहरू हुन्छ नि, त्यो किन्नु आयो भने चाहिँ कुन कुन महिनामा आउनु पऱ्यो, कहिले आउनु पऱ्यो यहाँनिर फुल किन्नु कसै आउनु पऱ्यो भने चाहिँ?
अब बेगुनिया गदरी त अब यो ठिक्कै अब यो दसैँ तिहारको टाइममा अक्टोबर डिसेम्बरतिर हामी अब यो अक्टोबर दसैँको टाइममा हामी चाहिँ दसैँभन्दा अलिकति पछि कि त अघि, अब हुनु त अलिकति पछि नै हुन्छ, योपालि अलिक घोचो छ हो।
मतलब गदौरी, यो गदौरी यो जुन छ नि। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यति बेलाको टाइममा त फुलेकै हुन्छ नि।
सबभन्दा महँगो भनेको कतिको हुन्छ यहाँनिर फुल फुलिसकेपछि?
महँगो अब पहिला पहिला त
मामालाई पनि म अलग्गै उयो गर्छु, सोध्छु है, तपाईँको विचारमा चाहिँ कति हुन्छ?
पहिला पहिला चाहिँ अब जस्तै कि अब हामी अलिक त सस्तै हुन्थ्यो। अहिले अब यो फुलहरू पनि कतिकोमा छैन अहिले।
हजुर।
अब यो पहिलाको पम्पमहरू सब हराएर गयो हो।
हजुर हजुर। हजुर हजुर।
अहिले नयाँ पम्पमहरू आउँदैछ, त्यसले गर्दामा नयाँ नयाँ छ, त्यसले गर्दा अब नयाँको दाम नयाँ हुनु पर्यो।
धेरै नयाँ नयाँ छ हजुर, यसो पत्ता हेर्दा पनि चिन्छ नि हजुर। हजुर हजुर हजुर।
पहिला त अब पुरानोको दाम हामीले यस्तै हुन्थ्यो, अब कम्ती भनेको 50 60 नभए 100 150। अहिले त अब अहिले एउटा फुललाई पर्छ नि 200 250, 250 पर्छ।
हजुर हजुर। 200 250 पर्छ है। हजुर हजुर।
त्यसरी नै गरेर चाहिँ अब गर्दैछु। अब यत्तिकै भगवान्ले पुऱ्याओस् भगवान् भनेर हामीले है यो फुल यतिको फुलोस् है भगवान् भनेर बिहान पनि आएर पूजाहरू गर्छु म हो।
हजुर हजुर हजुर। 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 हजुर हजुर।
अन्त अब हाम्रो घरको मान्छेलाई पनि त्यसो तिमी अल्छी नगर, अलिक छिटो, मभन्दा ऊ ढिलो उठ्छ बिहान हो, तर म छिट्टो आएर त्यही फुलहरूलाई पानी सानी हाल्छु।
हजुर हजुर हजुर। हजुर हजुर।
म जङ्गलबाट मल बोकेर ल्याउँछु हो, उसले फाँडफुँड पारिदिन्छ जङ्गल।
हजुर हजुर।
अब कहाँ गएर त्यो मल ल्याएर बनाउँछु।
हजुर।
अन्त म पट भर्छु, म मल बनाउँछु, कतिवटा काम कुरो सघाउँछु नि।
हजुर हजुर।
अब उसको मात्रै हात हेर्नु भएन है।
हजुर हजुर हजुर। दुवैजनाको एउटा है भन्छ नि त, दुईजनाको उयसमा चाहिँ अब जे पनि है संसारलाई जित्नु सकिन्छ भन्छ नि त है।
त्यही त छोरा पनि कोही बेला त्यही त। अन्त अरू साथीभाइलाई भन्छु रोप है लौ, तर मैले दिएको फुल चाहिँ तिमीले नमार नि, किन मैले दिएको फुल माऱ्यो भने मलाई पाप लाग्छ नि त है।
हजुर। हजुर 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 हजुर।
त्यसरी नमार भन्छु साथीभाइलाई, म दिन्छु रोप्छ हो, रोप्छ साथीभाइले पनि त।
हजुर हजुर हजुर।
अब त्यति साह्रो त उनीहरूले त अलिक भाका टिप्दैन हो, दिनु चाहिँ म दिन्छु सबैलाई।
हजुर हजुर हजुर।
म अब अस्ति भाइहरू आयो, भाइलाई पनि लैजा न भाइ रोप भनेर, आ कसले स्याहार्छ र लाँदिनँ भने लगेन त्यसले हो।
हजुर हजुर। हजुर हजुर। ए उताबाट आउनुभएको थियो। हजुर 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 हजुर।
अन्त मलाई चाहिँ मेरो घरमा नि उता मेरो माइतमा पनि फुलहरू यसरी फुलोस् जस्तो लाग्छ नि त, तर त्यहाँ चाहिँ अब हाम्रो भाइले त्यति साह्रो अब बुहारीहरूले भ्याउँदैन हो, अन्त अब गर्दैन नि।
हजुर हजुर। हजुर हजुर। हजुर।
अन्त भगवान्सँग त्यही छ नि, म चाहिँ बिहान उठेर त्यसै भन्छु यो फुलहरू हे भगवान् फुलेको हो, सधैँ मेरो भगवान्लाई म चढाउनु सक्नु पाऊँ।
ए हजुर। हजुर हजुर। हजुर, जुन घरमा फुलहरू छ त्यहाँ भगवान्को बास हुन्छ भन्छन्, त्यसलाई कतिको विश्वास गर्नुहुन्छ त्यो कुरालाई?
भगवान् बास बस्छ नि। मलाई विश्वास छ, मलाई विश्वासै लाग्छ मलाई भगवान्को, काहीँ न काहीँ त काहीँबाट न काहीँबाट पुऱ्याइराखिदिएको छ नि त हो।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो म दुख बिमार भए पनि अब बिमार त भइबस्छु हो, भगवान्ले अब परीक्षा पनि लिन्छ हो, तर काहीँ न काहीँबाट चाहिँ भइरहेको हुन्छ।
हजुर। हजुर। हजुर हजुर। हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
ल यत्तिकै र त है यसरी।
हुन्छ हुन्छ, अझै पनि तपाईँको फुल व्यवसाय अझै फस्टाएर जाओस् है। हाम्रो समृक पानीको यो युट्युब च्यानलकोबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ है।
त्यही त।
भिडियोमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।